बेपत्ता भएका कर्मचारी खोज्दै सरकार 3 दिनभित्र सम्पर्कमा आउन ठाडो अल्टिमेटम। फागुन 21 गतेको निर्वाचन विश्वले अध्ययन गर्न लायक रहेको थियो, पूर्व प्रधानमन्त्री सुशीला कार्कीको भनाई। जेल र दुई तिहाईको भेलपछि रासपालाई महाधिवेशनमा होम्दै रवि लामिछाने। प्रधानमन्त्रीलाई व्यक्तिगत सन्देश पठाएको आरोपमा नियन्त्रणमा लिनु शुभ संकेत होइन, महेश बस्नेतको भनाई। पहिलो महाधिवेशन अघि नै रासपाभित्र फुटको सङ्घार, यस्तो छ एकले अर्कालाई लगाउन थालेको आरोप। दिल्लीको पावर करिडोर रवि लामिछानेको दबदबा, कस्तो सन्देश लिएर फर्के त रवि लामिछाने स्वदेश? प्रवासी नेपाली रवि भेट, देशमा लगानी गर्न आग्रह। शान्तिको आडमा अर्बौं लुट, सीआईबीको रिपोर्टले ठूलो पर्दाफाश। सुदन गुरुङ हिरासतभित्रै छिरेर हप्की दप्पी गरेको आरोप, सरकार विरुद्ध नबोल्न ठाडो आदेश। यसबारेमा पनि विशेष अपडेट। सुदन गुरुङ गृहमन्त्रीमा सोमबार फर्किने तयारीसहित बालेन शाहले थाले यस्तो तयारी। जुङ्गाको लडाइँ कि निर्मल निवासको खेल, अन्तत राप्रपा दुई टुक्रा। नेपाल 4 स्थानमाथि उक्लियो, अब 97औं स्थानमा नेपाली पासपोर्टको वरीयता सुधार। नेकपा एमाले सदस्यता विस्तारको रोडम्याप, छोराछोरीलाई पनि पार्टीमा जोड्न केपी शर्मा ओलीको निर्देशन। दुर्घटनामा परे हर्क साम्पाङ, सुदन किराँती भन्छन् सामान्य चोट मात्रै। आखिर के कारणले दुर्घटनामा परे? दुर्घटनामा परेका हर्क साम्पाङको स्वास्थ्य अवस्था कस्तो छ? आजको समाचारमा होल्डिङ सेन्टरमा रहेका 36 वर्षीय दर्जीको मृत्यु प्रकरण, कुलमान घिसिङले भने राज्यले जिम्मेवारी बोध भुल्यो। स्वदेश फर्किनु अघि रवि लामिछाने र निकिता पौडेलको अयोध्याको राम मन्दिरमा पूजा अर्चना। आजको अपडेटमा बालेन आफ्नो अभिव्यक्तिबाट कुनै पनि हालतमा ब्याक नहुने, संसदमा द्वन्द्वको संकेत। रवि लामिछानेको भारत भ्रमणपछि के बालेन सरकारप्रति संशय बढेको हो? नेपाली राजनीतिमा पुरानैतिर फर्किने सम्भावना छैन, नयाँको विकल्प झन नयाँ मात्रै हुन्छ, बाबुराम भट्टराईको भनाई। भारत भ्रमण रवि लामिछानेको स्वदेश फिर्तीसँगै परराष्ट्र मन्त्री शिशिर खनाल 3 दिने भारत भ्रमणमा प्रस्थान। भारत भ्रमणमा रहेका रवि लामिछानेको यस्तो सन्देशले नेपालमा अब समृद्ध छाउला कि नछाउला, भारत भ्रमण राजनीति भन्दा आर्थिक एजेन्डा केन्द्रित भएको दावी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि छिट्टै नेपाल आउने तयारीमा। आजको समाचारमा सहकारी ठगी प्रकरणमा मिचिएका जीवी राईलाई खोज्न किन आनाकानी गर्दैछ बालेन सरकार? गृहमन्त्रीमा सुदन फर्किए लगतै कुन कुन काण्डका फाइल खोल्दैछन्? यस्तो छ सरकारको रोडम्याप। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। देशभर आज के हुँदैछ, आजको मौसमबारे पनि विशेष जानकारी दिनेछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशूली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ महेश बस्नेतको प्रसङ्गबाट। नेकपा एमालेका सचिव महेश बस्नेतले उपराष्ट्रपति कार्यालयका सचिवलाई प्रधानमन्त्रीलाई व्यक्तिगत सन्देश पठाएको आरोपमा नियन्त्रणमा लिनु शुभ संकेत नभएको बताएका छन्। उनले उपराष्ट्रपति कार्यालयका सचिव कृष्णहरि पुष्करलाई प्रधानमन्त्री बालेन शाहलाई व्यक्तिगत सन्देश पठाएको आरोपमा प्रहरीले पक्राउ गरेर 8 घण्टा सोधपुछ गरेको जनाउँदै यस्तो बताएका छन्। बस्नेतले तर मुद्दा चलाउने पर्याप्त आधार नपुगेपछि सचिव पुष्करलाई छाडिएको बताए। यदि एउटा सचिवले सार्वजनिक पदमा रहेका एक वरिष्ठ कर्मचारीलाई केवल चेन अफ कमान्ड उल्लङ्घन गरेको वा व्यक्तिगत सन्देश पठाएको विषयमा प्रहरी नियन्त्रणमा पर्नुपर्ने अवस्था हो भने प्रशासनिक स्वतन्त्रता, विधिको शासन र नागरिक अधिकारमाथि गम्भीर प्रश्न उठ्ने उनको तर्क छ। साथै बस्नेतले सुशासन भनेको राज्य शक्ति देखाएर डर सिर्जना गर्नु नभई कानुन र संस्थागत मर्यादाको सम्मान गर्नु रहेको जिकिर गरेका छन्। प्रश्न उठाउने र संवाद गर्ने वातावरण साँगुरिँदै जाने हो भने त्यो लोकतन्त्रका लागि शुभ संकेत हुँदै होइन। उपराष्ट्रपति कार्यालयका सचिव कृष्णहरि पुष्करलाई प्रधानमन्त्री बालेनलाई व्यक्तिगत सन्देश पठाएको आरोपमा प्रहरीले नियन्त्रणमा लिएर 8 घण्टा सोधपुछ गर्यो, तर मुद्दा चलाउने पर्याप्त आधार नपुगेपछि छाडियो। यदि एउटा सचिवले सार्वजनिक पदमा रहेका एक वरिष्ठ कर्मचारीलाई केवल चेन अफ कमान्ड उल्लङ्घन गरेको वा व्यक्तिगत सन्देश पठाएको विषयमा प्रहरी नियन्त्रणमा पर्नुपर्ने अवस्था हो भने प्रशासनिक स्वतन्त्रता, विधिको शासन र नागरिक अधिकारमाथि गम्भीर प्रश्न उठ्छ कि उठ्दैन, बस्नेतले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। सुशासन भनेको राज्य शक्ति देखाएर डर सिर्जना गर्नु होइन, कानुन र संस्थागत मर्यादाको सम्मान गर्नु हो। यो कुरा हेक्का राखे हुन्छ। प्रश्न उठाउने र संवाद गर्ने वातावरण साँगुरिँदै जाने हो भने त्यो लोकतन्त्रका लागि शुभ संकेत होइन, डेन्जर जोन हो। त्यसकारणले पनि सरकारले दम्भ र अहंकार नदेखाए हुन्छ भन्दै उनले चेतावनी दिएका छन्। पछिल्लो समयमा बालेन सरकार विरुद्ध कोही बोल्यो कि पोल्यो भन्ने अभिव्यक्ति दिनु निकै ठुलो निन्दनीय हुने र लोकतन्त्र मास्न यी विदेशी शक्तिहरू लागि परेको समेत बस्नेतले आरोप लगाए। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन विश्वकै लागि अध्ययन गर्न लायक रहेको बताएका छन्। निर्वाचन आयोगले शुक्रबार आयोजना गरेको केन्द्रीय समीक्षा कार्यशालाको उद्घाटन गर्दै सुशीला कार्कीले उक्त कुरा बताएकी हुन्। निर्वाचनबाट नयाँ दल र नयाँ पुस्ता विजयी भएर आउनु भएको छ। जनताले दिएको मतको सम्मान गर्दै उहाँहरूलाई काम गर्न दिनुपर्दछ। उनले निर्वाचन सफल हुनुमा तत्कालीन सरकार, निर्वाचन आयोग, सुरक्षा निकाय, सञ्चारकर्मी लगायतको महत्त्वपूर्ण भूमिका रहेको चर्चा गरेकी छन्। पूर्व मन्त्री अनिल कुमार सिन्हाले विषम अवस्थामा सरकार, आयोग र सरकारवालाको सहयोगमा कुनै हिंसात्मक घटना बिना निर्वाचन सम्पन्न भएकोमा बधाई दिए। पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालले पनि जेनजी आन्दोलनको विद्रोहको भावना अनुसार सुशासन कायम र राजनीतिक संस्कार कायम भई मुलुकमा स्थायित्व कायम हुनुपर्नेमा जोड दिएका छन् र बालेन सरकारले गरेका काम कारबाही सकारात्मक दिशातर्फ गइराखेकाले पनि अब पक्कै पनि देशमा विकासले फड्को मार्ने समेत पूर्व प्रधानमन्त्री सुशीला कार्कीले दावी गरेकी छन्, जसले गर्दा सरकारप्रति पूर्ण आशा रहेको उनीहरूको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। होल्डिङ सेन्टरमा रहेका 36 वर्षीय दर्जीको मृत्यु प्रकरणमा कुलमान घिसिङले पनि अभिव्यक्ति जनाएका छन्। सरकारले आफ्नो दायित्व भुलेको भन्दै कुलमान घिसिङले पनि सरकारको आलोचना गरेका छन्। पछिल्लो समयमा सुकुम्बासीहरूको एकपछि अर्को गर्दै मृत्यु हुँदै गएपछि सरकार आफ्नो दायित्वबाट पन्छिन खोजेको आरोप लगाएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले काठमाडौँ उपत्यकाका नदी किनारबाट अव्यवस्थित बसोबासी तथा सुकुम्बासी बस्ती हटाउने सरकारको कदमले गम्भीर मानवीय सङ्कट निम्ताएको बताएका हुन्। कीर्तिपुर स्थित होल्डिङ सेन्टरमा राखिएका 36 वर्षीय भेषराज दर्जीको मृत्यु भएपछि कुलमान घिसिङले सरकारको बिना योजनाको कदमप्रति आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै अध्यक्ष कुलमान घिसिङले दर्जीको मृत्युप्रति दुःख व्यक्त गर्दै शोकाकुल परिवारजनमा समवेदना प्रकट गरेका छन्। उनले स्पष्ट र दिगो योजना बिना नै सुरक्षा बल परिचालन गरेर जबरजस्ती हटाउँदा विस्थापितहरूले ज्यान गुमाउनु परेको दावी गरे। घरबार विहीन बनाइएका नागरिकहरूमध्ये हालसम्म 3 जनाले ज्यान गुमाइसकेको दुखद अवस्था छ। मृतक दर्जीको स्वास्थ्य अवस्था जटिल रहेको र उनलाई विशेष उपचारको आवश्यकता भए पनि समयमै आवश्यक उपचार र हेरचाह उपलब्ध हुन नसकेको तथ्य बाहिरिएको कुलमान घिसिङले खुलासा गरेका छन्। यस दुखद घटनाले विस्थापित नागरिकको व्यवस्थापन, उनीहरूको स्वास्थ्य सुरक्षा र आधारभूत मानव अधिकारप्रति राज्यको जिम्मेवारीबारे गम्भीर प्रश्न उठेको उनको भनाइ छ। बस्ती हटाउने कार्यमा सरकारले जति तत्परता देखायो, प्रभावित परिवारको पुनर्स्थापना, सुरक्षित आवास र न्यूनतम मानवीय सुविधाको सुनिश्चिततामा पनि त्यस्तै संवेदनशीलता तथा जिम्मेवारी देखाउनु पर्नेमा उनले जोड दिएका छन्। कुलमान घिसिङले होल्डिङ सेन्टरमा अलपत्र अवस्थामा राखिएका नागरिकलाई तत्काल पर्याप्त आवास, स्वास्थ्य सेवा, खानेपानी र सरसफाई जस्ता आधारभूत सुविधा उपलब्ध गराएर सम्मानजनक जीवनयापनको वातावरण सिर्जना गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। यही पारा हो भने सरकार विरुद्ध सडकमा उत्रिने समेत उनले चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने प्रधानमन्त्री बालेन शाह आफ्नो निर्णयबाट कुनै पनि हालतमा ब्याक नहुने सङ्केत गरेका छन्। प्रधानमन्त्री बालेन शाहले जेठ 17 गते संसदमा दिएको सीमा सम्बन्धी विवादित अभिव्यक्तिपछि प्रतिपक्षी दलहरूले उक्त अभिव्यक्ति सच्याउन माग गरिराखेका छन्। संसदमा उभिएरै प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा मिचेको छ भनी दिएको अभिव्यक्तिलाई आपत्ति जनाउँदै विपक्षीले विरोध गर्दा संघीय संसदका दुवै सदन अवरुद्ध छन्। बालेन शाहले सदनमा विवादित अभिव्यक्ति दिएको दिन नै सत्ता पक्षले प्रतिनिधि सभा नियमावली पेलेरै पास गरेपछि विपक्षीहरू थप आक्रोशित छन्। यसअघि अवरुद्ध भएको सदनको बैठक आगामी सोमबार बस्दैछ। यद्यपि सो बैठक निर्बाध रूपमा चल्ने भने छाँटकाँट देखिँदैन। अर्कोतर्फ प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिकै विषयलाई लिएर राष्ट्रिय सभा बैठक पनि पटक पटक अवरोध भइसक्यो। विपक्षीहरू जसरी पनि प्रधानमन्त्रीले सदनमा आएर स्पष्टीकरण यानि कि माफी माग्नुपर्ने बताउन थालेका छन्। तर प्रधानमन्त्री बालेन शाह भने सीमा विवाद सम्बन्धी संसदमा दिएको अभिव्यक्ति सच्याउने मुडमा छैनन्। उनले संसदमा बोलेको अभिव्यक्ति पार्टी र सरकारकै लाइन भएको भन्दै सदनमा यसको जवाफ नदिने बालेनको अडान छ। विपक्षीको मागलाई लिएर प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री डाक्टर वाग्ले मार्फत सदनमा जवाब दिने सन्देश दलहरूलाई पठाइसकेका छन्। प्रधानमन्त्रीले सदनमा जवाफ नदिने सन्देश पठाएसँगै विपक्षी अझै नयाँ रणनीतिका साथ अगाडि बढ्ने पक्का छ। तर यस्तोमा सत्तारूढ पक्ष सत्तादल पक्षका सांसदहरू भने प्रधानमन्त्री बालेन शाहको बचाउ गर्दै उनको अभिव्यक्ति सही भएको दावी गर्दै आइरहेका छन्। यसरी सत्ता पक्षले बालेनको अभिव्यक्ति ठिक र विपक्षीले माफी माग्नुपर्ने अडान राखिरहँदा संसद अन्यलमा निश्चित जस्तै छ भने सदनमा द्वन्द्वको खतरा समेत पैदा हुन सक्ने देखिन्छ। संसदमा भारतले मात्रै नभई नेपालले पनि सीमा मिचेको भन्दै सीमा विवादको हल गर्नु सुगौली सन्धि अनुसार नेपाल भारत सीमाको सम्बन्धमा सरकार राख्ने बेलायतले पनि आफ्नो धारणा राख्नुपर्ने भनेपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बालेनले उच्च कूटनीतिक रणनीति चालेका हुन् कि भारतप्रति नम्रता प्रकट गरेका हुन् भनेर चर्चा हुन थालेको छ। केहीले बालेनले दुवै देशले सीमा मिचेको भनेर भारतलाई सन्तुलित बनाउँदै बेलायतलाई समेत समावेश गरेर ग्रेटर नेपालको दाबी गर्न लागेको भनेर विश्लेषण हुन थालेको छ। तर केहीले भने सत्ता र राजनीतिक अनुकूलताका लागि भारतलाई फकाउन बालेनले देशको राष्ट्रियता र सार्वभौमिकतालाई नै दाउमा राखेको टिप्पणी गरिराखेका छन्। तर जे होस्, प्रधानमन्त्री बालेनले जनताको सार्वभौम थलो संसदको रोस्टममै उभिएर भारतको भूमि नेपालले पनि मिचेको भन्नु राष्ट्र र राष्ट्रियताको हितमा भने पक्कै पनि छैन। यो कुरालाई उनले सच्याउनुपर्छ भनेर व्यापक रूपमा चर्चा समेत भएको छ। यसमा भने बालेन शाहले कुनै पनि प्रतिक्रिया दिएको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ मोटरसाइकल दुर्घटनामा परेका छन्। श्रम संस्कृति पार्टी एवं हर्क साम्पाङ सडक दुर्घटनामा परेका हुन्। उदयपुरको कटाहरीबाट फर्किने क्रममा उनी सवार मोटरसाइकल दुर्घटनामा परेको हो। दुर्घटनामा उनको हात र शरीरका केही भागमा सामान्य चोट लागेको छ। दुर्घटना हुनु अघि सांसद हर्क साम्पाङले आफैले मोबाइल समातेर भिडियो खिच्दै मोटरसाइकल चलाएको पाइएको छ। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा उनले एक हातले मात्रै मोटरसाइकलको ह्यान्डल समातेको र अर्को हातले सेल्फी भिडियो खिचिरहेको देखिन्छ। भिडियोमा उनले लगाएको हेलमेटको फिता समेत नलगाएको स्पष्ट देख्न सकिन्छ। दुर्घटनापछि आफूले खिचेको अर्को भिडियोमा साम्पाङले पाखुरामा लागेको चोट देखाउँदै अगाडिको गाडीले बाटोको ढुङ्गा क्रस गरेपछि आफूले एक्कासी देख्दा नियन्त्रण गर्न नसकेको स्पष्ट पारेका छन्। उनले दुर्घटनालाई सामान्य रूपमा लिँदै भनेका छन्, अलिअलि पिलिसेको छ, पिलिसिनुपर्छ, दुखाइको महसुस पनि हुनुपर्छ। उनले घटना सुनाउँदै भनेका छन्, हिजो धेरै पछाडि बाइकमा गइएको थियो, सरर पहिला बाइकमा कता कता खोटाङ खता खता पुग्ने मान्छे म कटाहरीबाट फर्किने क्रममा चाहिँ यत्रो ढुङ्गा रहेछ बाटोमा, अगाडि गाडी जाँदै थियो, त्यसको पछि पछि म थिएँ, अनि त्यो गाडीले च्याट्ट अब देखेन नि त अगाडि बाटोमा यत्रो ढुङ्गा रहेछ के, पछि पछि म जाँदै थिएँ, गाडी उता गइसकेपछि चाहिँ त्यो ढुङ्गा झट्ट आयो अनि त्यो ढुङ्गामा टक्क ठोकिएर सामान्य मात्रै लडेको हो, त्यस्तो ठुलो कुरा केही छैन। राष्ट्रिय पार्टीको अध्यक्ष र सांसद जस्तो जिम्मेवार पदमा रहेको व्यक्तिले नै सडकमा लापरवाहीपूर्ण तरिकाले सवारी चलाएको भन्दै सामाजिक सञ्जालमा उनको गम्भीर आलोचना भइराखेको छ। फेसबुकमा सयौं प्रयोगकर्ताले प्रहरीलाई मेन्सन गर्दै उनलाई कारबाही गर्न माग गरेका छन्। एक प्रयोगकर्ताले त लेखेका छन्, नियम बनाउने ठाउँमा बसेका सांसदले नै एक हातले भिडियो खिच्दै र हेलमेटको फिता नलगाई बाइक चलाउनु सरासर ट्राफिक नियमको उल्लङ्घन हो। सर्वसाधारणलाई जस्तै उनलाई पनि कानुनी दायरामा ल्याइनु पर्दछ। सर्वसाधारणले नियम मिच्दा प्रहरीले भिडियो बनाएर सार्वजनिक गर्ने गरेकाले सांसद जस्तो ओहदाको व्यक्तिले नियम मिच्दा पनि उस्तै शैलीको कारबाही हुनुपर्ने माग समेत गरिएको छ। यसमा भने प्रहरीले गम्भीर भएर छानबिन गर्नुपर्ने माग समेत उठाइएको छ। किनकि हर्क साम्पाङले उक्त भिडियोमा एक हातले मोटरसाइकल चलाएको देख्न सकिन्छ त्योभन्दा पहिलेको भिडियोमा, त्यसकारण पनि उनीमाथि छानबिन हुनुपर्ने माग उठेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय जेनजी नागरिक अभियानले भारतीय दूतावास नजिक शान्तिपूर्ण रूपमा पम्पलेट वितरण गर्न गरेका अभियानकर्तामाथि प्रहरीले दुर्व्यवहार गरेको आरोप लागेको छ। प्रदर्शनकारीलाई नियन्त्रणमा लिएपछि हिरासतमा राजनीतिक दबाव र दुर्व्यवहार भएको आरोप उक्त अभियानले लगाएको छ। अभियानले आज एक विज्ञप्ति जारी गर्दै लिपुले, कालापानी र लिम्पियाधुरा नेपालको अभिन्न भूभाग भएको विषयमा शान्तिपूर्ण अभिव्यक्ति दिन भारतीय दूतावास नजिक पुगेका बेला प्रहरी अजय सोडारी, प्रकाश बम, सुजन पौडेल र स्थुल जेम्स नेपालीलाई नियन्त्रणमा लिई काठमाडौँ प्रहरी वृत्त लेन्चोरमा राखेको जनाएको छ। हिरासतमा राखिएको करिब एक घण्टापछि पूर्व गृहमन्त्री तथा सांसद सुदन गुरुङ दलबलसहित थुनुवा कक्षमा प्रवेश गरी अभियानकर्तामाथि मानसिक दबाव सिर्जना गर्ने धम्कीपूर्ण र अमर्यादित व्यवहार गरेको आरोप लगाइएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङले तपाईहरू कोबाट परिचालित हुनुहुन्छ, यो अन्तिम मौका हो, अब सरकार र प्रहरीले समात्यो भने छाड्दैन तथा सरकार विरुद्ध बोल्न बन्द गर्नुहोस् जस्ता अभिव्यक्ति दिएको अभियानले दावी गरेको छ। अभियानले प्रहरी हिरासतमा रहेको अवस्थामा प्रभावशाली राजनीतिक व्यक्तिले थुनुवा कक्षमै प्रवेश गरी दबावमूलक व्यवहार गर्नु कानुनी शासन, नागरिक स्वतन्त्रता र लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको जनाएको छ। यसका साथै 24 घण्टासम्म हिरासतमा राख्दा पर्याप्त खाना तथा पिउने पानी समेत उपलब्ध नगराइएको भन्दै मानवाधिकार उल्लङ्घन भएको आरोप लागेको छ। घटनाले प्रहरी प्रशासनमाथि राजनीतिक प्रभाव र दबाव रहेको आशंका बलियो रूपमा उजागर गरेको छ, जसले गर्दा यतिखेर उनले आक्रोश पोखेका छन् र हिरासतबाटै सुदन गुरुङमाथि छानबिन हुनुपर्ने माग तीव्र रूपमा उठेको देख्न सकिन्छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रवि लामिछाने आज भारतबाट नेपाल फर्किँदैछन्, जसले गर्दा भारतले गरेको उनको स्वागत निकै विश्व सामु चर्चाको विषय बनेको छ। भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले राजनीतिक एजेन्डामा नभई नेपालको आर्थिक समृद्धि र विकासको ढोका खोल्ने विषय एजेन्डासहित आफू नयाँ दिल्ली आएको बताएका थिए। प्रवासी नेपाली सम्पर्क मञ्च भारतद्वारा नयाँ दिल्लीमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले नेपालको उन्नति नै आफ्नो भ्रमणको एकमात्र उद्देश्य रहेको बताएका छन्। हामी सम्मानित मात्रै भएर पुग्दैन, समृद्ध पनि हुनुपर्नेछ। नयाँ दिल्लीमा राजनीतिक ढोका खोल्न त धेरै आए, तर यसपटक म समृद्धको ढोका खोल्न आएको हुँ। समृद्ध नेपालको सपना सहकार्य गर्ने एजेन्डा बोकेर म यहाँ आएको हुँ। उनले भारतसँग व्यक्तिगत वा पार्टीगतमा केही पनि नरहेको उल्लेख गर्दै सबै मुद्दा नेपाल र नेपालीको उन्नतिमा मात्रै केन्द्रित रहेको स्पष्ट पारेका छन्। सभापति रवि लामिछानेले पार्टी सङ्गठनलाई मजबुत बनाउन निर्देशन दिएका छन्। दिल्लीमा आयोजित कार्यक्रममा बोल्दै उनले आफूहरूले केही खराब काम गरे खबरदारी गर्न आग्रह गरेका छन्। हामीले केही खराब काम गर्यौँ भने सल्लाह सुझाव दिनुहोला। जुन आँट र भरोसाका साथ तपाईँहरूले घरमा भनेर घन्टीमा भोट हाल्नुहोस् भन्नुभएको थियो, हामी तपाईँको शिर निहुरिने कुनै पनि काम गर्ने छैनौँ। म बाचा गर्छु, देश अब विकास उन्मुख अगाडि बढेको भन्दै उनले प्रतिबद्धता जनाएका छन् र देशमा अब सुशासन ल्याएर छाड्ने उनको दाबी समेत रहेको छ। देशमा बालेन जस्तो प्रधानमन्त्री भएका कारण पनि अब देश बन्छ भनेर प्रवासी नेपालीहरूलाई आश्वासन दिएका छन्। देशमै अब रोजगारी सिर्जना गरेर विदेशीका नेपालीहरूलाई अब स्वदेशमै रोजगार दिने उनको दाबी समेत रहेको छ, जसले गर्दा यतिखेर रवि लामिछानेलाई भरोसा गर्न सकिने आश्वासन समेत दिएका छन्। साथै यता भने दुई सातापछि सुरु हुन लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो महाधिवेशनलाई लिएर नेता कार्यकर्ता उत्साही छन्। पार्टी स्थापनाको 4 वर्ष पूरा भएको अवसरमा असार 7 गते महाधिवेशन गर्न लागेको हो। रासपाको स्थापना 2079 को असार 7 गते भएको थियो। पहिलो महाधिवेशनले पार्टीलाई एकताबद्ध, दृढ, थप ऊर्जावान र विचारमा स्पष्ट बनाउने महामन्त्री कविन्द्र बुर्लाकोटीले बताएका छन्। ऐतिहासिक पहिलो महाधिवेशनलाई लिएर पार्टीका नेताहरू उत्साहित रहेको बुर्लाकोटीले हामीलाई जानकारी दिए। महाधिवेशनले पार्टीलाई नयाँ इतिहासतर्फ लैजाने र गर्विलो सन्देश दिने उनले बताएका छन्। महाधिवेशन नजिकै गर्दा अब कसरी नेतृत्व चयन हुन्छ, पदाधिकारी र केन्द्रीय सदस्यहरूमा को को समेटिन्छन् भन्ने चासो पनि बढ्न थालेको छ। महाधिवेशन अघि पार्टीले विधान संशोधनको जिम्मा सहमहामन्त्री विपिन कुमार आचार्यलाई दिएको छ। यद्यपि विधानमा के के संशोधन हुँदैछन् भन्ने चाहिँ स्पष्ट छैन। संशोधित विधान आएपछि पार्टीको महाधिवेशनबारे थप कुराहरू क्लियर हुँदै जानेछ। सभापति रवि लामिछानेको भारत भ्रमण सके लगतै संशोधित विधान सार्वजनिक गर्ने अपेक्षा गरिएको छ। भारत भ्रमण पूरा गरी रासपा सभापति रवि लामिछाने आज शुक्रबार स्वदेश फर्किँदैछन्। भारतमा सत्ता सञ्चालन गरिराखेको भारतीय जनता पार्टी भाजपाको संगठनिक संरचनाको अनुभव समेटेर रासपाले विधानलाई मजबुत बनाउने चर्चा छ। यसै कारण पनि विधानलाई बलियो र अन्तर्राष्ट्रिय अभ्यास अनुरूप बनाउन विपिन कुमार आचार्यले पनि रविले भारत भ्रमण लगेको धेरै नेताले आकलन गरेका छन्। पार्टीको विधान मस्यौदा सार्वजनिक नभइसकेकाले कति सदस्यले महाधिवेशन प्रतिनिधि भएर उपस्थित हुन्छन् भन्ने विषय अहिलेसम्म यकिन छैन। तर कोषाध्यक्ष लिमा अधिकारी 23 या 24 सदस्यहरू महाधिवेशन प्रतिनिधिका रूपमा सहभागी हुने आकलन गर्छिन्। कोषाध्यक्ष अधिकारीका अनुसार महाधिवेशन प्रतिनिधिले सुरुमा केन्द्रीय कमिटी र केन्द्रीय कमिटीका सदस्यले सचिवालय चयन गर्ने बताइएको छ। अब देश निकै ठुलो विकास उन्मुख जान खोजेको बताइएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले अध्ययन तथा असाधारण बिदामा बसेका तथा बिदाको अवधि सकिएपछि पनि कार्यालयमा हाजिर नहुने र सम्पर्कविहीन भएका कर्मचारीलाई कारबाहीको चेतावनी दिएको छ। भूमि व्यवस्था सहकारी तथा सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयले एक सूचना निकाल्दै बिदा सकिएर पनि कार्यक्षेत्रमा नफर्किएका र व्यक्तिगत विवरण PIS अद्यावधिक नगरेका कर्मचारीलाई 3 दिनभित्र सम्पर्कमा आउन अल्टिमेटम दिएको छ। कानुन बमोजिम अध्ययन वा असाधारण बिदा लिएका केही निजामती कर्मचारीहरू बिदा सकिएपछि पनि सम्बन्धित कार्यालयमा हाजिर नभएको र लामो समयदेखि सम्पर्कमा नरहेको गुनासो आएको मन्त्रालयले जनाएको छ। आफ्नो अभिलेख राष्ट्रिय किताबखानामा अद्यावधिक नभएको भए 3 दिनभित्र अनिवार्य रूपमा अद्यावधिक गराउन भनिएको छ। सबै मन्त्रालय, आयोग, सचिवालय तथा केन्द्रीय स्तरका कार्यालयहरूलाई आफ्नो निकायबाट विभिन्न समयमा अध्ययन बिदा वा असाधारण बिदा स्वीकृति भएका कर्मचारीहरूको विवरण बिदा अवधि समाप्तपछि कर्मचारी हाजिर भए नभएको अवस्था तथा अन्य आवश्यक किताबखानासँग समन्वय गरी यकिन गर्न र 3 दिनभित्र अद्यावधिक गराउनुपर्ने सूचनामा उल्लेख गरिएको छ। सहसचिव एवं प्रवक्ता एकदेव अधिकारीद्वारा जारी सूचनामा लामो समयदेखि सम्पर्क विहीन कर्मचारीको कारबाही प्रक्रिया अगाडि बढाइने बताइएको छ, जसले गर्दा बिदामा रहेका कर्मचारीहरू अब 3 दिनभित्र उपस्थित हुनुपर्ने देखिएको छ। अब कसरी उनीहरू उपस्थित हुन्छन् भन्ने विषय पनि गम्भीर विषय बनेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानले शक्तिको आडमा वित्तीय संयन्त्र दुरुपयोग गरी सर्वसाधारणको पैसामाथि रजाई गरिएको खुलासा गरेको छ। 2 वर्ष गुपचुप राखिएको यो प्रकरणमा दीपक भट्ट र शङ्कर ग्रुपमाथि अनुसन्धान टुङ्ग्याई सम्पत्ति शुद्धिकरण र ब्याङ्किङ कसुरसहित 5 मुद्दा चलाउन प्रतिवेदन पेश गरिएको छ। उद्योगका नाममा ब्याङ्कबाट ऋण उठाएर व्यक्तिगत खाता मार्फत शेयर बजारमा चलखेल गर्ने अर्बौंको वित्तीय अपराधमा बिचौलिया दीपक भट्ट र शङ्कर ग्रुपका सुलभ अग्रवाल मुख्य योजनाकार रहेको निष्कर्षसहित सीआईबीले अनुसन्धान टुङ्गाएको छ। धितोपत्र बीमा र ब्याङ्किङ कसुरमा अनुसन्धान पूरा गर्दै धितोपत्र कसुरमा 2 छुट्टा छुट्टै मुद्दा दर्ता गर्न सिफारिस गरिएको छ। अनुसन्धानमा जगदम्बा स्टिलले हिमालय ब्याङ्कबाट लिएको 54 करोड रुपियाँ कर्जा मिलेमतोमा दीपक भट्टको व्यक्तिगत खातामा सारेर दुरुपयोग गरिएको खुलेको छ। नेपाल राष्ट्र ब्याङ्कका विज्ञ समेत रहेका संलग्न अनुसन्धानले कर्जाको उद्देश्य विपरीत रकम प्रयोग भएको पुष्टि गरेको छ। 2 वर्ष अगाडि नै तथ्य खुले पनि तत्कालीन सरकारले संरक्षणका कारण कारबाही रोकिएको आरोप लागेको छ। शेयर बजारसम्म फैलिएको ठगीमा भट्ट शङ्कर समूहको मिलिमतोमा सर्कुलर ट्रेडिङ मार्फत कृत्रिम कारोबार गरी सर्वसाधारणलाई आर्थिक रूपमा डुबाइएको आरोप लाग्ने गरेको छ। सीआईबीका अनुसार धितोपत्र कसुरमा 10 कम्पनी र 70 भन्दा बढी व्यक्तिको संलग्नता देखिएको छ। हिमालय रिइन्सुरेन्सका सञ्चालक तथा सीईओहरू समेत मतियार बनेको निष्कर्ष निकालिएको छ। धितोपत्र कसुरमा संलग्न 10 ठूला कम्पनीहरू: number 1 Himalaya reinsurance, number 2 micro insurance, number 3 Himalaya security banker limited, number 4 Himalaya campers limited, number 5 Himalaya investment bank limited, number 6 crest micro insurance, number 7 pro active micro insurance, number 8 Himalaya life insurance, number 9 guardian micro life insurance र नम्बर 10 भिरकुटी स्टार ब्रोकर 55 नम्बर ब्रोकर जुन हाल निलम्बित छ। कसलाई कुन मुद्दा चलाउन सिफारिस? सीआईबीको निष्कर्ष अनुसार यो कर्पोरेट मिलेमतोमा आधारित सङ्गठित वित्तीय अपराध हो, जसमा प्रतिष्ठित उद्योगी बिचौलिया र संस्थागत नेतृत्वको सञ्जाल जोडिएको छ। यो प्रकरणको केन्द्रमा हिमालय रिइन्सुरेन्सका तत्कालीन अध्यक्ष शेखर गोल्छा, बिचौलिया दीपक भट्ट र शङ्कर ग्रुपका सुलभ अग्रवाल रहेका छन्। सीआईबीहरू उनीहरूलाई मुख्य योजनाकारका रूपमा प्रतिवादी बनाइएको छ। मुद्दा सिफारिसको सूचीले पुरै कर्पोरेट इकोसिस्टम हल्लाएको छ। हिमालय रिइन्सुरेन्सका सञ्चालक अमित मोर, राजीव मोर, शुभेच्छा खरेल, मनिष कुमार तथा सीईओ उपसोना पौडेलमाथि समेत कानुनी कारबाहीको सिफारिस गरिएको छ। नेपाल माइक्रो इन्सुरेन्सका सिद्धान्त झुनझुनावाला, लतिता गोल्यान, बद्री सिगदेल, परबिना दाहाल र सुजन मल्ललाई प्रतिवादी बनाई मुद्दा चलाउन सिफारिस गरिएको छ। त्यस्तै हिमालय सेक्युरिटी ब्याङ्कर लिमिटेडका सीताराम वाग्ले र आकांक्षा गुप्ताको मिलिमतो रहेको सीआईबीको निष्कर्ष छ। हिमालय क्याम्पसका अध्यक्ष शिशिर गैरे विरुद्ध पनि मुद्दा चलाउन सिफारिस गरिएको छ भने हिमालय इन्भेस्टमेन्ट ब्याङ्करका सञ्चालकहरू कपिल कुमार दाहाल, राजुल प्रसाद अधिकारी, बिनु घिमिरे, नारायण कुमार अधिकारी, उत्सव प्रधानाङ्ग, सुभाष पौडेल, शालिनी सङ्घै र प्रतीक जोशीलाई पनि मुद्दा चलाउन सिफारिस गरिएको छ। क्रेस्ट माइक्रो इन्सुरेन्सका विदुरपुरी, गार्डियन माइक्रो लाइफ इन्सुरेन्सका डा जयप्रकाश जयसवाल, उदय नारायण भट्टराई, प्रमोद कुमार भट्टराई, ज्योति अग्रवाल, नवराज मुडभरी, चिरालु भण्डारी, ज्योतिप्रकाश पाण्डे र समीर खरेलमाथि पनि मुद्दा चलाउन सिफारिस गरिएको छ भने अब उनीहरूलाई कस्तो कारबाही गरिन्छ भन्ने विषय पनि गम्भीर विषय बनेको छ। यतिखेर सरकारले तस्करी र घुसखोरीहरूलाई अब कुनै पनि हालतमा नछुन्ने सङ्कल्प लिएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले पार्टी सदस्यता विस्तारको नयाँ कार्ययोजना अन्तर्गत पार्टी सदस्यका छोराछोरीको सम्मेलन गर्ने आयोजना योजना अगाडि सारेको छ। जेठ 20 र 21 गते सङ्गठन विभागले आयोजना गरेको राष्ट्रिय कार्यशालाबाट छोराछोरीलाई पार्टीमा जोड्ने सङ्कल्प गरेको हो। नेकपा एमाले नयाँ पुस्तासँग अन्तर्संवाद कार्यक्रम आयोजना गर्ने लक्ष्य पनि लिएको छ। नयाँ पार्टी पुस्तासँग अन्तर्संवाद कार्यक्रमको आयोजना गरी पार्टी आबद्ध परिवारका छोराछोरीहरूको सम्मेलन सबै कमिटीले आयोजना गर्ने घोषणा गर्दछ। एमालेको संकल्पमा बनिएको छ। छोराछोरी जोड्ने अभियान भने नयाँ भने होइन। 2080 वैशाखमा बसेको केन्द्रीय कमिटिको पाँचौं बैठकले छोराछोरी अभियान चलाउने निर्णय गरेको थियो। त्यस केन्द्रीय कमिटी बैठकमा धारणा राख्ने अधिकांश सदस्यले पार्टीमा युवाको आकर्षण कमजोर बनेको निष्कर्ष सुनाएका थिए। कतिपय केन्द्रीय सदस्यले छोराछोरीलाई समेत सम्झाउन नसक्दा राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नवोदित पार्टीमा मत गएको बताएका थिए। त्यसैले लक्षित गरेर एमाले छोराछोरी अभियान सुरु गर्ने निर्णय गरेको थियो। यद्यपि त्यो प्रभावकारी भने बन्न सकेन। पार्टीमा युवा पुस्ताको आकर्षण बनाउन बाबुआमा एमालेमा प्रतिबद्ध हुने, छोराछोरीले कम्युनिस्ट पार्टी के हो नबुझ्ने अवस्था नहोस् भनेर छोराछोरी अभियान चलाउन लागि कतिपयले बताएका छन्। त्यस अभियान अन्तर्गत पार्टीका नेता कार्यकर्ता र सदस्यका छोराछोरीलाई पार्टीमा जोड्ने, त्यसका लागि राजनीतिक वैचारिक प्रशिक्षण चलाउने नेकपा एमालेको योजना थियो। एकाधी स्थानमा लागू पनि भयो। सबैतिर लागू हुन नसक्दा यसपटक उल्लेख्य मत घटेको बुझाइसहित छोराछोरीको सम्मेलन नै गर्ने गरी नयाँ खाका अगाडि सारेको। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले 14 वैशाखमा 2083मा सार्वजनिक सूचना जारी गर्यो। 2062-63 यता सार्वजनिक पदमा रहेकाले सम्पत्ति विवरण बुझाउनु आयोगले सूचना निकालेसँगै 62-63 सालदेखि 2082 चैत्रसम्म नियुक्ति भएका सबैको सम्पत्तिको छानबिनको दायरामा परेको छ। त्यसपछि आम चासोमा परेको थियो। खासमा कसको सम्पत्ति छानबिन पर्ने भयो? त्यति मात्र होइन, त्यसरी छानबिनमा कतिजना पर्लान्? आयोगका अधिकारीहरूको अनुमानमा करिब 35,000 जनाको सम्पत्ति छानबिन गर्नुपर्ने हुन्छ। सरकारले दिएको कार्यदेशमा उल्लेख गरेको समय सीमामा विभिन्न राजनीतिक नियुक्ति, संवैधानिक नियुक्तिदेखि सरकारी सेवामा रहेकाहरूको समेत छानबिन हुँदा उक्त संख्या अनुमान गरिएको छ। आयोगका प्रवक्ता गणेश केसीको भनाइमा अहिलेसम्म यकिन संख्या भने आएको छैन। केसीका अनुसार सरकारले पनि यकिन संख्या उपलब्ध गराएको छैन र आयोगले पनि पहिचान गर्न सकेको छैन। नेपाली_खबरसँग कुराकानीमा केसीले भने सरकारले दिएको कार्यदेशभित्र रहेर हेर्दा यसबीचमा करिब 35,000 जति छानबिनको दायरामा आउन सक्ने देखिएको छ। आयोगले 14 वैशाखमा 35 दिने सूचना जारी गरेको थियो। आयोगको 35 दिनको समय सकिन लागेको छ। केसीका अनुसार जेठ महिनाभरि समय रहेको छ। केसीकै भनाइमा करिब 10 दिन समय बाँकी छ, तर आश्चर्य चाहिँ यो बीचमा जम्मा जम्मै करिब 700 मात्रै सम्पत्ति विवरण बुझाएका छन्। आयोगका प्रवक्ता समेत रहेका केसीले हामीसँग कुराकानी गर्दै भने उजुरी र विवरण समेत गरेर करिब 1000 फारम आयोगमा आएका छन्। त्यसमध्ये उजुरी करिब 300 छन्, अर्थात् सम्पत्ति सह विवरण बुझाउनेको संख्या 700को हाराहारी छ। सम्पत्ति छानबिन गर्नुपर्नेको संख्या 35,000को हाराहारीमा पनि तोकिएको समय सकिन 10 दिनभन्दा कम समयमा हुँदा जम्मा जम्मै 700ले मात्रै फारम बुझाएका छन्। त्यसले आयोगप्रति अविश्वास र असहयोग गरेको पूर्ण रूपमा सन्देश दिएको छ। त्यसैले फारम कम आएको बारेमा विस्तृत विश्लेषण गर्न पनि चाहेनन्। उनले समय नपुगेको गुनासो आयोगको प्रतिक्रिया मात्रै दिए। आयोगले तोकेको समयमा सबैले नबुझाए के हुन्छ भन्ने चासोमा केसी कानुनको अनदेखा गर्न नमिल्ने दावी गर्दै आएका छन् र उनी त्यसरी फारम नबुझाए आफैलाई शङ्काको घेरामा राख्ने काम हुने दावी गरेका छन्। तर उनले जे तर्क गरे पनि तोकिएको समयमा न पर्याप्त फारम भरिने सम्भावना देखिएको छ, न सहयोग नै पाउने देखिएको छ। सरकारको कार्यदिशको समय र तोकिएका व्यक्तिको सूचीले नै आयोगप्रति शङ्का उब्जाएको छ। 62-63देखि 2082 चैत्र मसान्तसम्म नियुक्ति लिनेहरूलाई यो दायरामा राखिएको छ। अर्थात् दोस्रो जनआन्दोलनपछिका राजनीति तथा संवैधानिक नियुक्तिलाई लक्षित गरिएको छ। त्यसले छानबिन आयोगको कार्यदेशमै शङ्का उब्जाएको छ भने यो छानबिन आयोगले निष्पक्ष रूपमा छानबिन गर्छ कि गर्दैन भन्ने विभिन्न अड्कलबाजी भइराखेका छन्। त्यसकारणले पनि छानबिन आयोगलाई नपत्याएको पनि हुन सक्छ भन्ने विश्वास यतिखेर देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। त्यसैगरी यता भने अर्थमन्त्री संसद छलेर अर्थमन्त्री डासोडी म्वाग्लेले आर्थिक विधेयकमा मनलाग्दी रूपमा करका दर गरेको संशोधनलाई मान्यता दिलाउन संसदमा दर्ता गरेको त्रुटि सुधारको पत्रकै प्रक्रियामा गम्भीर त्रुटि फेला परेको छ। संसदमा टेबल भइसकेको कुनै पनि विधेयकमा संसदले पूर्ण बैठक वा समितिले मात्रै संशोधन गर्न सक्ने संसदीय नियम र अभ्यास छ। तर अर्थमन्त्री डासोडी म्वाग्लेले आर्थिक विधेयकमा गरेका संशोधनलाई मान्यता दिलाउन संसद सचिवालयमा त्रुटि सुधार सम्बन्धी पत्र पठाएका छन्। संसद सचिवालयका अनुसार अर्थमन्त्रीले पठाएको त्रुटि सुधारको पत्र 17 जेठमै प्राप्त भएको थियो। तर संसदमा टेबल भइसकेको विधेयकमा संसद सचिवालयमा संशोधन प्रस्ताव दर्ता गर्न नमिल्ने भन्दै संसद सचिवालयका कर्मचारीले त्यसलाई दर्ता गराएका थिएनन्। तर विधायकीलाई छलेर अर्थ मन्त्रालयले करका दरमा मनलाग्दी संशोधन गरेको विषयमा मिडियामा समाचार प्रकाशित भएपछि मन्त्री स्वर्णिम वाग्लेले त्यो प्रस्ताव दर्ता गर्न दबाब दिएको संसद सचिवालय स्रोतले जानकारी दिएको छ। अर्थमन्त्रीले नै त्रुटि सुधार गर्न भन्दै पत्र पठाउनु भएको थियो, तर संसदमा टेबल भइसकेको विधेयकमा संसद सचिवालयले संशोधन प्रस्ताव दर्ता गर्नै मिल्दैन, त्यही भएर कर्मचारीले दर्ता गर्न मानेका थिएनन्। तर बुधबार 20 जेठमा संसदका महासचिव पदमप्रसाद पाण्डेले नै तोक लगाएर दर्ता गर्न पठाएपछि आर्थिक विधेयककै अन्तिममा पुनः थपेर अपलोड गरिएको छ। संसद सचिवालय स्रोतले हामीसँग कुराकानी गर्दै भन्यो, यसरी संसदमा टेबल भइसकेको विधेयकलाई सरकारले आफू खुसी संशोधन गर्ने र आलोचनाबाट बच्न संसदीय प्रक्रिया विपरीत सचिवालयलाई पत्र पठाउने कुराले विधायकी प्रक्रियाकै खिल्ली उठाएको बजेट